नमस्कार साथीहरू, स्वागत छ। अहिले चाहिँ यो भिडियो गराउँदै गर्दा चाहिँ पानी पर्न लागिरहेको छ। के तपाईहरूको बाख्रामा चाहिँ पेट ढाडिने समस्या, बाख्राले चाहिँ छेड्ने समस्या, त्यस्तै गरेर मुखबाट फिँज निकाल्ने समस्या छ साथीहरू? यदि त्यस्तो समस्या छ भने त्यो भनेको के हो र त्यसको समस्याको समाधान कसरी गर्ने, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्योभन्दा पहिले चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया एक सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ बोयर जातको पाठाहरू, माउहरू पहिलो बेतको। यहाँ चाहिँ पहिलो बेतको माउहरू छन्। यसरी काब्रो घाँस चाहिँ खाइरहेछन्। त्यति बेला चाहिँ यो वसन्त ऋतुमा चाहिँ नयाँ नयाँ पालुवाहरू पलाउने गर्छ। घाँसहरू जति सबै नयाँ पालुवा लगाएर कलिलो हुने हुँदा त्यस्तो कलिलो घाँसहरूमा चाहिँ केही विषादीको मात्राहरू पनि हुने हुन्छ। त्यसले गर्दा बाख्राहरूलाई चाहिँ पोइजनिङ हुन सक्छ। अनि साथीहरू, हामीले बाख्रालाई घाँस त खुवाउनु पर्यो, भोकै राख्नु भएन। यसरी घाँसहरू चाहिँ दिनु पर्यो, व्यवस्था गर्नै पर्ने हुन्छ। यसरी घाँसको व्यवस्था गरिरहँदा कहिलेकाहीँ यिनीहरूलाई चाहिँ पोइजनिङ भइहाल्यो भने हामीले के गर्ने त? तसर्थ त्यस्तो अवस्थामा चाहिँ हामीले घरेलु मेथड पनि अप्नाएर चाहिँ हामीले त्यो पोइजनिङ पेट ढाडिने समस्या चाहिँ टार्न सक्छौँ भने हामीले औषधि जुन भेटनरीमा उपलब्ध हुन्छ त्यस्तो औषधि खुवाएर पनि हामीले पोइजनिङको चाहिँ समस्या हल गर्न सक्छौँ। त्यस्तो अवस्थामा चाहिँ साथीहरू हामीले घरेलु औषधि भनेको हामीले कुनै चुक अमिलो होइन, हामीले चुक भन्छौँ, त्यस्तो अमिलो चिजहरू र त्यसमा चाहिँ हामीले लसुन एक चम्चा अमिलोमा चाहिँ दुई चार पोटी चाहिँ लसुन हालेर चाहिँ मजाले लसुनलाई चाहिँ मसिनो गरेर त्यो चुकमा चाहिँ घोलेर चाहिँ हामीले खुवाउन सक्छौँ। भने हामीले भेटनरीमा चाहिँ उपलब्ध हुने औषधि भनेको अर्को टिम्पानिल भन्ने औषधि छ। त्यस्तो टिम्पानिल औषधि अथवा चाहिँ म्याग्नेसियम सल्फेट पनि उपलब्ध हुन्छ बजारमा। त्यो औषधि चाहिँ हामीले त्यहाँको औषधिमा हुने मात्रा हेरेर चाहिँ हामीले खुवाएर चाहिँ हामीले पेट ढाडिने समस्याबाट चाहिँ मुक्ति पाउन सक्छौँ। हजुरहरूले पनि कलिलो घाँसहरू दिँदै हुनुहुन्छ भने 10-12 घन्टा चाहिँ ओइलाएर दिनुहोला। आजभोलि यो कलिलो पालुवा चाहिँ दिनु हुँदैन। त्यस्तो गऱ्यौँ भने चाहिँ हामीले यो पेट ढाडिने समस्याबाट मुक्ति पाउन सक्छौँ। सर्वप्रथम त पेट ढाडिने समस्याबाट मुक्ति पाउने भनेको चाहिँ हामीले पशुलाई चाहिँ कलिलो घाँस सकेसम्म दिने होइन। त्यसरी घाँस दिनु परेमा चाहिँ हामीले घाँस ओइलाएर मात्रै दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो 100%को ब्रिड हो, 60 केजीको छ। देख्न सक्नुहुन्छ यो पाखुरी भन्ने घाँस हो। यो चाहिँ हिजो काटेको घाँस। यसरी हामीले हिजो काटेको घाँस अहिले दिउँसो 1 बजीतिर हामीले दिँदैछौँ मललाई। यसरी तपाईँहरूले पनि व्यवस्था गर्नुपर्ने हुन्छ। अर्को यहाँ चाहिँ हामीसँग केराउ छ। यो केराउ घाँस पनि कोसे घाँस एकदम मजाले खान्छ। बाख्राहरूको लागि चाहिँ, पशुहरूको लागि चाहिँ एकदमै पोसिलो उत्तम। ल देख्न सक्नुहुन्छ यहाँ कलिलो मुना छ। यस्तो कलिलो मुनाहरूले गर्दा चाहिँ बाख्राहरूमा चाहिँ पोइजनिङको समस्या एकदम ऱ्यापिडली आउने हुन्छ। तसर्थ हामीले चाहिँ यस्तो पोइजनिङबाट चाहिँ बच्नको लागि चाहिँ यस्तो कलिलो घाँसहरू जुन यो रातो देख्नुहुन्छ यस्तो मुनाहरू चाहिँ खुवाउनु भएन।
हस् त साथीहरू, आफ्टर अल यो छोटो जानकारीमूलक भिडियोबाट चाहिँ तपाईँहरूबाट बिदा लिने बेला आइसकेको छ। तपाईँहरूलाई चाहिँ यो आजको हाम्रो यो भिडियो के कस्तो लाग्यो, कृपया सल्लाह सुझाव प्रतिक्रिया जनाउनु होला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर यो भिडियोलाई एक सेयर गरेर चाहिँ सहयोग गरिदिनु होला। हस् त, thank you, फेरि भेट्नेछौँ।